खुसीको खबर, खुसीको खबर। गए रातिको अपडेटमा यो भनिएको छ कि नयाँ हुन् या पुराना, सबैजनाले कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्छ। नयाँको लागि कुनै क्राइटेरिया अहिलेसम्म बाउन्डरी कुनै तोकेको छैन, तर केही गर्नुपर्ने कुराहरू छ। र पुराना जति पनि हुनुहुन्छ, जसले एडसेन्स रिल पाउनु भएको छ, उहाँहरूले कन्टेन्ट मोनिटाइजेसन 31 अगस्त अगाडि नै पाउनुहुन्छ। र जसले इन स्ट्रिम एड जसले पाउनुभयो, 31 अगस्त अगाडि नै कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्छ। रह्यो नयाँको कुरो, अब अहिले सबैकोमा कन्टेन्ट मोनिटाइजेसन टुल दिइराखेको छ नि। एउटा भयो लक गरेको, हेर्नुहोस्, अर्को भयो लक नगरिएको। यसमा कुनै फरक छैन। विभिन्न मानिसहरूले, ठुल्ठुला कन्टेन्ट क्रिएटरहरूले भनिराख्नु भएको छ कि लक गरिएकोले पाउँदैन, लक गरिएकोले पाइन्छ भनेर। त्यो सब होइन। र ठुल्ठुला कन्टेन्ट क्रिएटरहरूले के पनि भनिरहेछन् कि यति यति बाउन्डरी छ, यस्तो यस्तो क्राइटेरिया छ, यो पार गरिसकेपछि अनि मात्र पाउनुहुन्छ भनेर। तर त्यो केही होइन। लक गरिएको होस्, नगरिएको होस्, दुइटैले पाउँछन्। तर त्यसमा तपाईँहरूले गर्नुपर्ने काम र कर्तव्य के हो भनेदेखि नियमित रूपमा रिल्स भिडियो हाल्दै जानुहोस्। आफ्नो अर्ग्यानिक लङ भिडियो डेली हाल्नुहोस्। सक्नुहुन्न भने पनि हप्ताको तिनवटा हाल्नुहोस् र फोटो पोस्ट हाल्नुहोस् र टेक्स्टमा केही लेखेर हाल्नुहोला र कहिले पनि म्युजिक नदिनुहोस् र जति सक्नुहुन्छ आफ्नो अर्ग्यानिक हिसाबले दिनुहोस्। डेली तिनवटा फोटो, तिनवटा रिल्स, लङ भिडियो यिनीहरू हाल्दै जानुहोस्। कुनै पनि नराम्रो काम, जस्तो कि नराम्रो काम भनिएकोले फेसबुकको जुन गाइडलाइन छ, त्यसको विरुद्धमा कहिले नजानुहोला। र सानसाना इस्युले गर्दाखेरि तपाईँहरूलाई दायरा एकदमै पछि लगेर ठुलो बनाइदिन्छ। त्यो हिसाबले अघि बढ्दै जानुहोस्। तपाईँहरूले निश्चय पनि कन्टेन्ट मोनिटाइजेसन 31 अगस्तभन्दा अगाडि पाउनुहुन्छ। रह्यो जति साथीहरूले कुनै टुल्स पाउनु भएको छैन स्टार च्यालेन्ज छाडा, उहाँहरू रिभ्यूमा हुनुहुन्छ। रिभ्यूमा हुने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने कन्टेन्ट मोनिटाइजेसनको हितमा तपाईँहरूले जुन पुराना पोस्टहरू गर्नुभएको छ, तिनीहरू कपिराइटमा आएका हुनसक्छ, म्युजिकहरू तिनीहरू देखाइएको छैन, तर आफूलाई डाउट लाग्ने चिजहरू कम्प्लिटली हटाइदिनुहोस्, हटाइदिनुहोस्। र भ्युज घट्छ भनेर टेन्सन नलिनुहोस्। सबैजनाले आफ्नो तरिकाले त्यसरी हटाएर अघि बढ्दै जानु। रिभ्यूले पनि पाउँछन् र नयाँले त एकदमै 100% ग्यारेन्टी नै छ। तर काम फेसबुकले भने अनुसारले गर्दै जानु पर्यो। तपाईँहरूले भ्युज कति आयो, कमेन्ट कति आयो, त्यो हेर्दै नजानुहोस्, मजाले काम गर्दै जानुहोस्। र मेरो प्रत्येक दिन 2 बजे लङ भिडियो प्राय जस्तो इन्फर्मेटिभ फेसबुक सम्बन्धी नै आइ, प्रत्येक दिन 2 बजे लङ भिडियो इन्फर्मेटिभ सम्बन्धी हुन्छ। निश्चय पनि तपाईँले हेर्नुहोस्, राम्रो लाग्यो भने नयाँहरूको लागि सेयर गर्नुहोस् र केही जान्नको लागि आफ्नो प्रोफाइलमा सेभ गरेर पनि राख्नुहोस्। र तपाईँहरूलाई अरू पनि जानकारी चाहिन्छ भनेदेखि प्रत्येक दिन 2 बजे यो आउँछ र प्रत्येक दिन 7 बजे लाइभ चलिरहेको हुन्छ। र आज तपाईँहरूलाई विशेष गरी फेसबुक सम्बन्धी नयाँ साथीहरूको लागि कसरी जाने र कसरी गर्ने भन्ने सम्बन्धीमा छ। र सबैजना मेरो पेजलाई फलो गर्दै आउनुहोस्। म तपाईँहरूको साथ हमेसा छु, हमेसा नै रहिरहनेछु। जय पशुपतिनाथ। म नारायण बस्नेत, जीवन कौशिक, जीवनको बुझाइ, तिनवटा प्रोफाइल छ मेरो। फलो गर्दै आउनुहुन्छ भन्ने आशा राख्दछु।